नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल बुद्ध उपदेशमा फेरि पनि हार्दिक स्वागत छ। आजको भिडियोमा हामी एक गहिरो र महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। आजको विषय रहेको छ धोका। धोका यस्तो विषय हो जुन हरेक व्यक्तिका जीवनमा कहिलेकाहीँ देखा पर्दछ। यो केवल बाह्य क्रियाकलापको रूपमा मात्र होइन, हामी हाम्रा विचार र भावनासँगै धोका दिन सक्छौँ। धोकाको कारणले हामीलाई केवल मानसिक र भावनात्मक दुःख मात्र नदिन सक्छ, बरु यसले हाम्रो आन्तरिक शान्ति र आत्मविश्वासलाई पनि प्रभावित पार्छ। आजको भिडियोमा हामी बुद्धका उपदेशहरूसँग मिलाएर धोका र यसको असरको बारेमा चर्चा गर्नेछौँ। बुद्धका शिक्षाले हामीलाई सत्य र इमान्दारीको महत्त्व बुझ्नमा मद्दत पुर्याउँछन्। आउनुहोस्, हामी यस गहिरो विषयमा बुद्धको उपदेशहरूको माध्यमबाट विचार गरौँ। धोका के हो? धोका भनेको केवल झुट बोल्नु मात्र होइन। यसमा अरूको विश्वास तोड्ने, पापपूर्ण र अपवित्र क्रियाकलापहरू पनि पर्छन्। हामी कहिलेकाहीँ आफूलाई फाइदा पुग्ने सोचमा अरूलाई धोका दिन सक्छौँ, तर यसले हाम्रो अन्तरात्मामा एक ठुलो गडबडी सिर्जना गर्दछ। धोका व्यक्तिको चरित्र र आन्तरिक गुणको विपरीत काम हो। जब हामी अरूसँग छल गर्छौँ, हामी न केवल तिनीहरूको विश्वास तोड्छौँ, तर आफ्नो आत्मा र मानसिक शान्ति पनि गुमाउँछौँ। बुद्धका अनुसार धोका हाम्रो भित्री सोच र भावनासँग जडान भएको कुरा हो। यदि हामी आफ्नो जीवनमा नैतिक र सत्यका आधारमा हिँड्न चाहन्छौँ भने हामीले धोका दिनु हुँदैन। धोका केवल अरूसँगको सम्बन्ध बिगार्ने मात्र होइन, यसले हामीलाई आफ्नो जीवनमा स्थिरता र शान्ति प्राप्त गर्नबाट रोक्दछ। धोका प्राय असत्य बोल्ने वा झुट बोल्ने कार्यमा प्रकट हुन्छ। असत्य बोल्नु भनेको केवल शब्दहरूको गडबडी होइन, यसले हाम्रो हृदय र आत्मामा पनि अशान्ति ल्याउँछ। जब हामी असत्य बोल्छौँ, हामी अरूसँगको सम्बन्धमा अडान र विश्वास गुमाउँछौँ। हामीलाई थाहा हुन्छ कि हाम्रो शब्दहरूको शक्ति कमजोर छ र यसका कारण हामी आफ्नो आत्मसम्मान र विश्वसनीयता पनि गुमाउँछौँ। बुद्धका अनुसार जब हामी सत्य बोल्छौँ, हामी आन्तरिक शान्ति र स्पष्टता प्राप्त गर्छौँ। असत्य बोल्दा हामी एक प्रकारको मानसिक असमझ र भ्रमको सामना गर्छौँ। हामीले सत्य बोल्नका लागि डर, अपमान वा पछुतोको सामना गर्न सक्छौँ, तर बुद्धका उपदेशहरूले भनेका छन्, सत्य बोल्नाले जीवनलाई सरल र शान्त बनाउँछ। जब हामी सत्य बोल्छौँ, हामी न केवल अरूसँगको सम्बन्धमा सत्यता ल्याउँछौँ, तर हाम्रो आन्तरिक शान्ति पनि मजबुत हुन्छ। धोका दिनुले न केवल अरूसँगको सम्बन्धमा विश्वासको सङ्कट सिर्जना गर्छ, बरु यसले हाम्रो आत्मविश्वास र आत्मसम्मानलाई पनि तोड्न सक्छ। जब हामी असत्य बोल्छौँ वा अरूसँग धोका गर्छौँ, हामीलाई थाहा हुन्छ कि हामी विश्वासको लायक छैनौँ। हामीले असत्यको आधारमा जीवन चलाउँदा हाम्रो आत्मविश्वास लगातार कमजोर हुन्छ। धोका हाम्रो हृदय र मनमा गडबडी र अशान्ति ल्याउँछ। जब हामी बाह्य रूपमा धोका दिन्छौँ, हामी भित्री रूपमा अस्थिर र अनिश्चित हुन्छौँ। यसकारण बुद्धले आफ्नो जीवनलाई सत्य र इमान्दारीको मार्गमा हिँड्नका लागि हामीलाई सधैँ प्रेरित गर्नुभएको छ। जब हामी सत्यमा आधारित र निष्कलङ्क हुन्छौँ, तब मात्र हामी आत्मविश्वास र आन्तरिक शान्ति प्राप्त गर्न सक्छौँ। बुद्धका शिक्षामा सत्य र शुद्धताको मार्गमा हिँड्नको महत्त्व अत्याधिक छ। उहाँले जीवनलाई शुद्धता र इमान्दारीका साथ बिताउनका लागि हामीलाई सधैँ मार्गदर्शन गर्नुभएको छ। उहाँका अनुसार सत्यका आधारमा हिँड्दा हाम्रो जीवन सरल र सुखमय बनाउँछ। धोका दिनु भनेको हाम्रो आन्तरिक शुद्धता र सत्यको पालनामा विघ्न पुर्याउनु हो। जब हामी सत्य बोल्छौँ र आफ्नो कार्यमा शुद्धता राख्छौँ, हामीले आफ्नो जीवनमा शान्ति र स्थिरता ल्याउँछौँ। यसका विपरीत धोका दिनु भनेको आफ्नो आन्तरिक आत्मविश्वासलाई तोड्नु हो, जसले गर्दा हामी निराश र मानसिक अशान्तिमा फस्छौँ। सत्यका साथ हिँड्नु भनेको जीवनलाई सही मार्गमा पुर्याउनु हो। यसले हामीलाई मानसिक शान्ति र आत्मसम्मान दिन्छ। अब हामी सोध्न सक्छौँ, धोका दिनुको निवारण कसरी गर्न सकिन्छ? बुद्धका उपदेशहरूले हामीलाई यस प्रश्नको उत्तर दिन्छन्। बुद्धले भन्नुभएको छ कि जब हामी सत्यको मार्गमा हिँड्छौँ र शुद्धता राख्छौँ, तब हामी धोका दिने प्रवृत्तिहरूबाट बच्न सक्छौँ। धोका दिनु भनेको हाम्रो भित्री असन्तोष, डर र आत्मसङ्कोचको कारण हो। जब हामीलाई थाहा हुन्छ कि हामी हाम्रो जीवनको प्रत्येक क्षणमा सही र इमान्दार छौँ, तब धोका दिने विचार नै मनमा उत्पन्न हुँदैन। हामीले आफ्नो जीवनमा हरेक कार्य, हरेक वचन र हरेक भावना शुद्ध राख्नका लागि ध्यान र आत्मसंवेदनशीलता अपनाउनु पर्छ। यसले हाम्रो आन्तरिक शान्ति र मानसिक स्थिरता प्राप्त गर्न मद्दत पुर्याउँछ। धोका दिनुको निवारण भनेको सत्य र इमान्दारीको मार्गमा हिँड्नु हो। यसले न केवल बाह्य सम्बन्धहरूलाई सुदृढ गर्छ, बरु हाम्रो आत्मविश्वास र आन्तरिक शान्तिलाई पनि बलियो बनाउँछ। यो भिडियोको समापन गर्दै हामीले बुझ्नुपर्ने कुरा यो हो कि धोका केवल बाह्य क्रियाकलापमा सीमित छैन। यो हाम्रो आन्तरिक मानसिकता र भावनासँग पनि गहिरो सम्बन्ध राख्दछ। बुद्धका उपदेशहरूले हामीलाई सत्य बोल्न र शुद्ध जीवनयापन गर्न प्रेरित गरेका छन्। सत्य र इमान्दारीका आधारमा जीवनयापन गर्दा आफ्नो आन्तरिक शान्ति र आत्मसम्मान प्राप्त गर्न सक्छौँ। यदि हामी धोका र असत्यबाट मुक्त हुन चाहन्छौँ भने हामीले जीवनमा हरेक पहलुमा सत्य र शुद्धताको साथ दिनुपर्छ। यदि तपाईँले यस भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँका विचार र अनुभव हामीसँग सेयर गर्नुहोस् र यो ज्ञान अरूलाई पनि पुर्याउनुहोस्। बुद्ध उपदेशमा फेरि भेटौँला। शान्ति र सुख सदैव तपाईँका साथ रहोस्। धन्यवाद।